सत्तासँग तत्काल भिड्न नसकिने भन्दै मौन बसेका प्रतिपक्षीहरू शक्ति सञ्चयमा लागि परेका छन्। यो संगठन सुदृढीकरणदेखि जनतासँग जोडिने अवसरको निष्कर्षमा पुगेका उनीहरू विभिन्न रणनीतिसहित मैदानमा छन्। फलत राष्ट्रिय प्रजातन्त्र पार्टीले उपत्यका केन्द्रित संगठन विस्तार अघि बढाउँदा जिल्ला अध्यक्षहरूलाई काठमाडौँ उतारेको छ, जहाँ विगतका आन्दोलनको अनुभवका आधारमा यसपटक राप्रपा पूर्ण तयारीका साथ सडकमा उत्रने तयारीमा छ। त्यस्तै सशक्त र प्रभावकारी आन्दोलनका लागि सानोभन्दा सानो विषय सम्बोधन गर्दै राप्रपाले युवा दस्तालाई केन्द्रमा राखेको छ। अर्थात् यो गठबन्धनले सोचे जस्तो काम गर्न नसक्ने निष्कर्षमा रहेको यो पार्टीले त्यसपछि आउन सक्ने अवस्थाका लागि अवसर बन्ने आशासहित सङ्गठन चुस्त बनाउने बाटो अँगालेको छ। यता नेकपा माओवादी केन्द्रले त प्रमुख प्रतिपक्षीको भूमिकालाई सशक्त बनाउने निर्णय नै गरेको छ। सबै माओवादी एक ठाउँमा उभ्याउनेदेखि सडक र सदनमै सशक्त रूपमा प्रस्तुत हुने उसको तयारी छ। फलत जनताका जल्दा बल्दा समस्याहरू र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले अघि बढाएको सामाजिक न्यायसहितको सुशासन समृद्धिका सवाललाई अझ खोज अनुसन्धानसहित गम्भीरतापूर्वक उठाउने र भ्रष्टाचार विरोधी अभियान अघि बढाउन सरकारलाई दबाब दिने निर्णय माओवादीले गरेको छ।
जनतामा जाने एउटा सुवर्ण अवसर पनि हो। हामी एकपल्ट फेरि हाम्रो वर्गसितको सम्बन्ध अलिकति खुकुलो भएको जस्तो, वर्गसितको सम्बन्धमा हाम्रो अलिकति कडी टुटेको जस्तो, जनतासित पनि हाम्रो सम्बन्ध उनीहरूको सुख दुःखमा चाहिँ हामी अलि नजोडिएको जस्तो भएको छ। यो समीक्षासहित हामी जनतामा जाने पनि हामीले निर्णय गरेका छौँ।
आगामी निर्वाचनमा एक्लै चुनाव लड्ने गरी तयारी गर्ने निर्णयमा माओवादी पुग्दा अग्रगामी शक्तिको संयुक्त मोर्चा बनाउनुका साथै कम्युनिस्ट पार्टीको पुनर्गठनका लागि निरन्तर प्रयत्न गरिरहने निष्कर्ष माओवादीले निकालेको छ, जहाँ प्रचण्ड स्वयं जनताका सुख दुःख बुझ्न जनताको घर दैलोमा जाने तयारीमा छन्। यता क्लोज क्याम्पबाट 15 सुझाव प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि सैद्धान्तिकदेखि रणनीतिक स्पष्टताका साथ अघि बढ्ने बाटोमा छ। विधान संशोधन सुझाव कार्यदलको प्रतिवेदन आगामी भदौ मसान्तभित्र तयार गरी केन्द्रीय समिति मार्फत राष्ट्रिय भेलामा पेश गर्नेदेखि पार्टीको जिल्ला संयोजक तथा उपसंयोजक र निर्वाचन क्षेत्र समितिको संलग्नतामा जिल्ला भेला गरी जिल्ला तदर्थ समिति गठन गर्ने तयारीमा रासोपा छ। अर्थात् सदनमा सरकारमाथि प्रहार गर्ने र सँगै सङ्गठन चुस्त दुरुस्त पार्ने उसको तयारी देखिन्छ, जुन तत्काल प्रहारको लागि भन्दा भविष्यको तयारीका रूपमा हेरिँदा सरकारकै कारण प्रतिपक्षी दलहरू रक्षात्मक समेत बनेका छन्, जहाँ सरकार बने सीआईबीको नेतृत्व परिवर्तन गर्दा र कुलमान घिसिङलाई बर्खास्त गर्ने लाइनमा छ, जुन ओलीकै भाषामा भन्ने हो भने सरकार झिँगा मार्न बन्दुक हानिरहेको छ, जसले चाहेर वा नचाहेर विपक्षीलाई एक बनाउँदैछ भने मुद्दा समेत दिइरहेको छ। फलत संसदका मुख्य ठूला दल मिल्दा लोकतन्त्रमै खतरामा पर्ने भाष्यलाई समेत बल पुग्दा भविष्यको तयारीमा लागेका विपक्षी धेरै कुर्न नपर्ने फाइदामा पुग्दैछन्।
सशक्त प्रतिपक्ष हुँदा पनि सत्तापक्षले त्यसलाई गण्य गरेका छैन, होइन? अब अहिले त झन् अब सशक्त सत्तापक्ष छैन भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ छ, प्रतिपक्ष छैन भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ छ। भनेपछि त अब त्यसलाई उसले त के हो त भन्दाखेरि ह्युमिलेट गर्ने भए अरू नगर्ने भयो, तर त्यो बेठिक हो।
हुन त ओली रासोपा र राप्रपा फकाउने र प्रतिपक्षमा माधव नेपाल प्रचण्डलाई कायम राख्ने रणनीतिमा देखिन्छन्। राप्रपाले भविष्यमा मौकामा सघाउन सकिने बताएको छ भने रासोपा प्रचण्डको विपक्षी मोर्चामा नरहेको बताउँदै आएको छ। यसले बलियो धरातल रहेका ओली टालाटुली बटुलीवाला विपक्षी भारी नपर्ने विश्वासमा हुन सक्छन्, तर यसरी नै मुद्दा दिइरहने हो भने आम नागरिकदेखि पहिचानवादी साना र क्षेत्रीय दल समेत प्रचण्डतर्फ ध्रुवीकृत हुने सम्भावना बढ्दा त्यसका लागि धेरै पर्खन समेत नपर्ने अवस्था सिर्जना हुँदैछ।